मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत तथा त्रिदेशीय महत्वको कालीगण्डकी कोरिडोर बेनी जोमसोम कोरला खण्डको निर्माण निरन्तर अगाडि बढ़िरहेको छ। गण्डकी प्रदेशको जीवन रेखा मानिने यस कोरिडोरको निर्माणले व्यापार, पर्यटन, जलविद्युत तथा धार्मिक विकासमा ठूलो भूमिका खेल्ने विश्वास गरिएको छ। दक्षिणमा भारतको त्रिवेणी नाकादेखि उत्तरमा चीनको कोरला नाकासम्म जोड्ने यस कोरिडोर खण्डको अहिलेसम्मको कुल भौतिक प्रगति र वित्तीय प्रगति क्रमशः 85% र 81.6% पुगेको सो आयोजनाले जनाएको छ। भारतको त्रिवेणी नाकालाई चीनको कोरला नाकासँग जोड्ने यस कोरिडोरको कुल लम्बाई 435 किलोमिटर रहे पनि बेनी जोमसोम कोरला खण्डको लम्बाई पर्वतको मालढुङ्गादेखि कोरला नाकासम्म 202 किलोमिटर रहेको छ। आयोजनाका प्रमुख तेजस्वी शर्माका अनुसार यस आयोजना अन्तर्गत अहिलेसम्म 202 किलोमिटर ट्र्याक खोल्ने काम सम्पन्न भएको छ भने 87 किलोमिटर खण्ड स्मित ग्राभेल गरिएको छ। त्यसैगरी 88 किलोमिटर कालोपत्र र 16वटा पुल निर्माण सम्पन्न भइसकेको छ। यस आयोजनाको कुल लागत 10 अर्ब 57 करोड़ मध्ये अहिलेसम्म 8 अर्ब 20 करोड़ रूपियाँ अर्थात् 82% खर्च भइसकेको छ। उहाँले यस आयोजनाका लागि चालु आर्थिक वर्ष 2082-83मा सड़क निर्माणका लागि 68 करोड़ 13 लाख र पुल निर्माणका लागि 1 करोड़ 45 लाख रूपियाँ रकम विनियोजन गरेको जानकारी दिनुभयो। 2073 मंगिर 12 गते बसेको मन्त्री परिषदको बैठकले कालीगण्डकी कोरिडोर अन्तर्गत बेनी जोमसोम कोरला खण्डलाई छुट्टै आयोजनाको रूपमा स्थापना गर्ने निर्णय गरेको थियो। नेपाली सेनाले 2064 सालमा ट्र्याक खोलेर 2067मा सड़क विभागलाई हस्तान्तरण गरेको यो कोरिडोर खण्डलाई कालोपत्र र विभिन्न ठाउँमा रहेका बेली ब्रिजलाई पक्की पुलबाट विस्थापित गरी सञ्चालनमा ल्याउने लक्ष्य रहेको उक्त आयोजनाले जनाएको छ। यो कोरिडोर खण्डको निर्माण सम्पन्न भएसँगै कोरला नाका थप सहज र तीव्र गतिमा सञ्चालन हुने, बाह्य एवं आन्तरिक पर्यटकको आगमन बढ्ने र यस क्षेत्रका नदी तथा जलाशयमा जलविद्युतको विकास हुने अपेक्षा गरिएको आयोजनाका प्रमुख शर्माले बताउनुभयो। सरकारले पहिलो पटक आर्थिक वर्ष 2068-69 देखि विभिन्न दृष्टिले महत्वपूर्ण देखिएका 17वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा वर्गीकरण गरेको हो। लुम्बिनी बौद्ध विश्वविद्यालयको सर्टिफिकेट चीनको शिक्षा मन्त्रालयले मान्यता दिने निर्णय गरेको छ। चीनको शिक्षा मन्त्रालय अन्तर्गतको स्कलर्स आदान प्रदान सेवा केन्द्रले विद्यार्थीले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट प्राप्त गरेको उपाधिलाई मान्यता दिने भन्दै सूचीकृत गरेको छ।
School of Development Studies and Applied साइन्सका निर्देशक डाक्टर कुमार खड्काले चीनमा विश्वविद्यालयको उपाधिले मान्यता पाउने निर्णयले विदेशी विद्यार्थीको संख्या बढ्दै जाने बताउनुभयो। विश्वविद्यालयले देवदहमा शैक्षिक गुरु योजना कार्यान्वयन गरी 16,000 विदेशी विद्यार्थी अध्यापन गराउने लक्ष्य राखिएको छ। सो योजना कार्यान्वयनको चरणमा रहेको विश्वविद्यालयले जनाएको छ। पछिल्ला वर्षहरूमा लुम्बिनी बौद्ध विश्वविद्यालयमा विदेशी विद्यार्थीको आकर्षण बढ्दै गएको छ। बौद्ध दर्शन तथा सो सम्बन्धी विषयहरू अध्ययनका लागि भर्ना हुने विदेशी विद्यार्थीहरूको संख्या बढ्दै गएको विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयले विदेशी विद्यार्थीको सहजताका लागि छात्रावास निर्माण गरिरहेकोले सो पूर्वाधारपछि अझ धेरै विद्यार्थी बढ्ने अपेक्षा गरिएको छ। विश्वविद्यालयले लुम्बिनीमा बौद्ध दर्शन केन्द्रित र बुटवल तथा देवदहमा प्रायोगिक बौद्ध अन्तर्गतका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। स्नातक, स्नातकोत्तर तथा विद्यावारिधि तहमा विदेशी विद्यार्थीहरू भर्ना भएका छन्। विश्वविद्यालयमा चीन, भारत, श्रीलङ्का, भुटान, म्यानमार, जापान, मलेसिया लगायतका देशका विद्यार्थीले अध्ययन गरिरहेका छन्। सबैभन्दा धेरै चीनका विद्यार्थीहरू रहेका छन्। Buddhism and Nepal Studies, Buddhism and Peace, Buddhism and Himalaya सहितका विषयमा विदेशी विद्यार्थीको आकर्षण देखेको लुम्बिनी बौद्ध विश्वविद्यालय बौद्ध अध्ययन संकायका डीन डाक्टर माणिक रत्न शाक्यले जानकारी दिनुभयो। विद्यावारिधिदेखि स्नातक तहसम्म विदेशी विद्यार्थीहरू भर्ना भएको भन्दै उहाँले विदेशी विद्यार्थीले लुम्बिनी बौद्ध विश्वविद्यालयलाई विश्वास गरेको बताउनुभयो। शाक्यका अनुसार विश्वविद्यालयमा हाल 157 जना विदेशी विद्यार्थी अध्ययनरत रहेका छन्। नयाँ भइरहेको स्नातक र स्नातकोत्तर तहको भर्नामा पनि विदेशी विद्यार्थीहरूले आवेदन दिएका छन्। विश्वविद्यालयमा कुल 3000 विद्यार्थी अध्ययन गर्दै आइरहेका छन्। विश्वविद्यालयले सम्बन्ध विस्तारका लागि झण्डै 80 अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गरेको छ। सोही सहकार्य अन्तर्गत लुम्बिनी बौद्ध विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू सेमेस्टर एक्सचेन्ज अन्तर्गत चीनका केही विद्यालयमा अध्ययनका लागि पुगेका छन्। 64 जना विद्यार्थीले एक्सचेन्ज कार्यक्रम सकेर उपाधि हात पारेका छन्। केही समय अघि मात्रै 48 जना विद्यार्थीले चीनका विश्वविद्यालयमा अध्ययनका लागि पूर्ण छात्रवृत्ति हासिल गरेका थिए। डिसेम्बर 16 तारिक बेजिङमा हिमालपारी संवाद चीन र नेपालका सुन्दर थाङ्का संग्रह शीर्षकमा नेपाली र चिनिया कलाकारका पौभा तथा थाङ्का चित्रकला समेटिएको पुस्तक सार्वजनिक गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै चीनका लागि नेपाली कार्यवाहक राजदूत रोशन खनालले यस वर्ष दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सव भए पनि दुई देशबीचको सम्बन्ध हजारौं वर्ष पुरानो रहेको औंलाउनुभयो। हजारौं वर्षदेखि दुई देशका कला संस्कृतिले एकअर्कालाई आकर्षित गरिरहेको उहाँको भनाइ थियो। साथै यस पुस्तकले पनि नेपाल चीन बीचको दीर्घकालीन मित्रतालाई सुदृढ पार्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। यसै क्रममा कलाकार अजय वज्राचार्यले दुई देशबीचको आदान प्रदान सम्बन्धमा नेपाली कलाले खेलेको भूमिकाका साथै उक्त पुस्तकको महत्व दर्शाउँदै आफ्नो विचार राख्नु भएको छ। नेपाली पौभा तथा थाङ्का संग्रहकर्ता प्रकाश रत्न तुलाधारले थाङ्का र पौभा बीचको भिन्नता तथा आफ्नो चीन यात्राको अनुभव सुनाउनु भएको छ। हरेक वर्ष चिनिया पात्रो अनुसारको नयाँ वर्षको पूर्व सन्ध्यामा चाइना मिडिया ग्रुपले विश्वभरका चिनिया जनता समक्ष वसन्त चाड गाला प्रदर्शन गर्दै आएको छ। बिहिबार चाइना मिडिया ग्रुपले सन् 2026मा घोडा वर्षको गालाको म्यास्कट सार्वजनिक गरेको छ, जहाँ चारवटा सुन्दर घोडाहरू छन्। यी म्यास्कट डिजाइनको प्रेरणा चीनका विभिन्न इतिहासमा रहेका घोडाको छविबाट बनाइएको छ। यी चारवटा घोडामा परम्परागत चिनिया सौभाग्यको चित्र बनाएर सफलता र उज्जवल भविष्यको शुभकामना लेखिएको छ। यी चारवटा घोडाहरूका नाममा क्रमशः छिची, चिची, छ छ र छङ छङ रहेका छन्। यी चारवटा सुन्दर घोडाहरूले सुख, जीवन्त शक्ति र आशा बोकेर विश्वका सम्पूर्ण चिनिया जातिका जनतासँग घोडा वर्षलाई स्वागत गरेका छन्। हाइनान स्वतन्त्र व्यापार बन्दरगाह बिहिबारबाट पूर्ण सञ्चालनमा आएको छ। विभिन्न मुलुकका विशेषज्ञले बन्दरगाह सञ्चालनले चीनको उच्च स्तरीय वैदेशिक खुलापन विस्तार गर्ने तथा खुला विश्व अर्थतन्त्रको स्थापना गर्ने संकल्प देखाउनुका साथै अन्तर्राष्ट्रिय आर्थिक व्यापारिक सहयोगलाई एउटा खुला सहनशील वातावरण प्रदान गरेको बताएका छन्। ब्राजिल साओ पाउलो राज्य विश्वविद्यालयका प्राध्यापक पाओलिनोले केही मुलुकले व्यापार संरक्षणवाद चालेर विश्व क्षति पुगेको परिप्रेक्ष्यमा चीनले वैदेशिक खुलापन शक्ति अगाडि बढाएको बताउनुभयो। उहाँले यसको उद्देश्य एकातर्फ आयात मार्फत आन्तरिक उपभोक्तालाई नयाँ उत्पादन पाउन सजिलो बनाउनुका साथै अर्कोतर्फ विदेशतिर विशाल बजार खुला गरेर अन्तर्राष्ट्रिय समाजसँग सहकार्य गर्नु रहेको बताउनुभयो। यस्तै अमेरिकी अर्थशास्त्री विलियम लीले 21औं शताब्दीको बाँकीको समय व्यापार खुलापन, पुँजी खुलापन र मानव आवजावतको खुलापन महत्वपूर्ण हुने बताउनुभयो। यस्तै खुलापन कायम राखेर हाइनान स्वतन्त्र व्यापार बन्दरगाह अभ्यासको रूपमा एउटा राम्रो आरम्भ रहेको उहाँको भनाइ छ। हाइनान स्वतन्त्र व्यापार बन्दरगाहको सम्पूर्ण टापु भन्सार सञ्चालनको सुरुवात कार्यक्रम डिसेम्बर 18 तारिक हाइखौवामा आयोजित भएको छ, जहाँ चिनिया उपप्रधानमन्त्री ह लिफुङले सम्बोधन गर्नुभएको छ। सम्बोधनमा ह लिफङले भन्नुभयो, हाइनान स्वतन्त्र व्यापार पोर्ट निर्माण गर्नु यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुईटै दृष्टिकोणहरूबाट ध्यानमा राखेर चिनिया समाजवादी नवीन विकासलाई अगाडि बढाउन गरेको महत्वपूर्ण रणनीतिक निर्णय हो। सम्पूर्ण टापु बन्दकर्तालाई अवसरको रूपमा प्रयोग गर्दै मुख्य क्षेत्रहरूमा सुधारलाई निरन्तर गहिरो बनाउन, उच्च गुणवत्ता विकासलाई दृढ रूपमा अगाडि बढाउन, जोखिम नियन्त्रण प्रणालीलाई निरन्तर सुधार गर्न र हाइनान स्वतन्त्र व्यापार पोर्टलाई हाम्रो नयाँ युगको प्रमुख विदेशी खुलापनको प्रवेशद्वार बनाउने लक्ष्य राख्न आवश्यक छ। त्यसैगरी हलिफङले हाइनान स्वतन्त्र व्यापार पोर्टमा मालसामान भन्सार प्रक्रिया तस्करी विरोधी संयुक्त सुरक्षा नियन्त्रण र टापु बाहिर जाने कर बिना नीति कार्यान्वयनको स्थिति पनि प्रत्यक्ष अवलोकन गर्नुभयो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
लाओसान पहाडका ताओ धर्मका सन्यासी सम्बन्धी कथा। भूतप्रेत सम्बन्धी अनौठो उपन्यास संग्रह भन्ने किताब चीनको प्राचीन कालको एक प्रसिद्ध उपन्यास संग्रह हो। त्यसमा धेरै रोचक र मज्जाका कथाहरू संकलन गरिएको छ। तिनमा लाओसान पहाडका ताओ धर्मका सन्यासी सम्बन्धी कथा चीनमा धेरै चर्चित छ। कथाको विषय यस प्रकार छ। समुद्रको किनारमा अवस्थित लाओसान पर्वतमा एकजना ऋषि बसेका छन्। मानिसहरू उनलाई लाओसान पहाडका ताओ धर्मका सन्यासी भन्ने गरेका थिए। उनी साधारण मानिसले बुझ्न नसक्ने धेरै तन्त्रमन्त्र गर्न र जादु गर्नमा निपुण थिए। लाओसान पहाडदेखि कैयौं सयको दूरीमा पर्ने जिल्ला सदरमुकाममा वाङछी नामका एकजना मान्छे बस्दथे। सानैदेखि तन्त्रमन्त्र गर्न र जादु गर्न निकै मन परेको र लाओसान पहाडमा ताओ धर्मका एकजना सन्यासी बसिरहेको कुरा सुनेर आफ्नो परिवारका सदस्य नातागोतासित विदा मागेर उनी ऋषिसित भेट गर्न लाओसान पहाडतिर गए। वाङछीले लाओसान पहाड पुगेपछि सन्यासीसित भेट गर्न पाए। कुराकानीका क्रममा ती ताओ धर्मका सन्यासी निकै दक्ष भएको अनुभव गरेर आफूले सन्यासीको शिष्य बन्न चाहेको विन्ती गरे। सन्यासीले एकछिन उसको मुखमा हेरेर भने, मलाई तिमी आमा बाबुको पुलपुल्याहाटमा हुर्किएको जस्तो लाग्छ, दुःख कष्ट झेल्न सक्छौ तिमी? वाङछीले निकै विनम्रताका साथ अनुरोध गरेपछि उनलाई शिष्य बनाउन सन्यासी सहमत भए। वाङछीले राति झ्यालबाट चन्द्रमाको ज्योति हेरे र चाँडै नै तन्त्रमन्त्र र जादुको सिप पाउन सक्ने कुरा सोचेर उनको मन हर्षित भयो। भोलिपल्ट वाङछीले गुरु सन्यासी कहाँ गएर आफूलाई जादुको सिप सिकाउन अनुरोध गरे। सन्यासीले वाङछीलाई एक बञ्चरो दिएर ऊ भन्दा जेठा अरू शिष्यहरूसँगै पहाडमा दाउरा काट्न अनुरोध गरे। वाङछीले असन्तुष्ट भएर पनि गुरुको कुरा माने। पहाडमा जताततै ढुङ्गा र काँडै काँडा भएका झारपातहरू थिए। सूर्य नअस्ताउन्जेलसम्म वाङछीका हात खुट्टामा काँडाले कोतारेर जताततै रगतै रगत भएको थियो। एक महिना बितेको थाहै भएन। वाङछीका हात खुट्टामा कडा ठेला बसिसके। दिनदिनै दाउरा र घाँस काट्नुपर्ने दुःख सहन नसकेर उनले घर फर्कने विचार गरे। राति वाङछी र आफूभन्दा जेठा अरू शिष्यहरूसँगै उनी ताओ धर्मको मठमा फर्के। गुरु अरू दुईजना पाहुनासँग कुराकानी गर्दै रक्सी पनि खाँदै थिए। अँध्यारो भइसकेर पनि बत्ती समेत बालिएको थिएन। गुरुले एउटा सेतो कागजलाई एक गोलाकार ऐनाका रूपमा काटेर भित्तामा टाँसिदिए।
क्षणमै त्यस कागजबाट चन्द्रमाको जस्तो प्रकाश निस्क्यो। यस बेला एकजना पाहुनाले भने, यति मनमोहक रातमा पनि यति मिठो रक्सी र खाना भएकोमा सबैलाई हर्ष मनाउ गरौं। सन्यासीले रक्सी हालिएको सुराही लिएर शिष्यलाई दिए र मज्जाले रक्सी खानुस् भने। पर बसेको वाङ्सीले मनमा नै विचार गर्यो, यति धेरै मानिसका लागि यति सानो सुरहीमा कति रक्सी होला र कसरी मज्जाले खाने? अरू मानिसले पनि शंका उपशंका गर्दै सुराही उठाएर आफ्नो कपमा रक्सी हाल्न थाले। अचम्म लाग्दो कुरो, जतिपल्ट रक्सी हाले पनि त्यस सुराहीमा रक्सी अझै टम्मै हुन्थ्यो। वाङ्छीलाई कौतूहल लाग्यो। एकछिनपछि एकजना पाहुनाले सन्यासीलाई भने, चन्द्रमाको मनमोहक प्रकाशमा रक्सी मात्र खाँदा मज्जा हुँदैन, कसैले नाचेमा झन रमाइलो हुनेछ। ताउ धर्मका ती सन्यासीले एउटा चपस्टिक उठाएर त्यस सेतो कागजमा ठोके। अकस्मात चन्द्रमाबाट 1/3 मिटर जति उचाइ भएकी एउटी केटी निस्किन्। भुइँमा उत्रने बित्तिकै ती केटी साधारण मानिस जस्तै अग्ली भइन्। चिटिक्क परेको जिउडाल, गोरो छाला थियो उनको र पातलो पोसाकमा सजाइएका झुम्काहरू फरफराइरहेका थिए। केटीले नाचगान गर्दै मानव उडिरहेको जस्तो देखिएको थियो त्यति बेला। अकस्मात ती केटी उफ्रेर टेबुलमा पुगिन्। सबै मानिसहरू आत्तिरहेका बेला ती केटी चपस्टिकको रूप जस्ताको त्यस्तै बनिन्। त्यो दृश्य देखेर वाङ्छी किङकर्तव्य विमूढ भए। त्यस बेला एकजना पाहुनाले भने, मलाई धेरै खुसी लाग्यो, तर फर्कने बेला भयो। त्यति बेला सन्यासी र पाहुनाहरूले टेबुल अन्यत्र सारे। चन्द्रमा पनि अँध्यारो हुँदै गयो। शिष्यहरूले मैनबत्ती बाले। गुरु एक्लै त्यसै बसिरहेकै थिए। पाहुनाहरू कतै न कतै गए। बाँकी रहेको तरकारी र रक्सी टेबुलमै थियो। त्यसपछि फेरि एक महिना बित्यो। सन्यासी गुरुले वाङ्छीलाई कुनै तन्त्र मन्त्र र जादु सिकाउँदै सिकाएनन्। वाङ्छीले सहन नसकेर गुरु कहाँ गयो। गुरुलाई देखेर वाङ्छीले भन्यो, गुरु, म टाढाबाट आएको शिष्य, चिरायु सम्बन्धी जादु पद्धति नसिकाए पनि मलाई केही ससाना जादु सिकाउनुहोस्, यसबाट पनि मलाई अलिकति सान्त्वना मिल्नेछ। गुरुले हाँसेर पनि जवाफ नदिएको देखेर वाङ्छीको मन चिन्ताले व्याकुल भयो। उसले हातको इसारा गर्दै गुरुलाई भन्यो, दाउरा घाँस काट्नका लागि अहिले दिनदिनै बिहान सबेरै निस्केर रात परेपछि मात्र फर्कन्छु। आफ्नो घरमा मैले यति दुःख भोगेको छैन। गुरुले हँसिलो मुद्रामा उसलाई भने, तिमी दुःख भोग्न सक्दैनौ, यो कुरा मैले यसअघि नै विचार गरेको थिएँ। अब मेरो सोचाइ ठिक भएको प्रमाणित भयो। भोलि बिहान तिमी आफ्नो घर फर्क्यौ। वाङ्छीले गुरुसँग विनम्रताका साथ अनुरोध गर्यो, गुरुले मलाई अलिकति भए पनि सिप सिकाएमा म यहाँ आएर केही पनि नपाएको भन्ने छैन। गुरुले उनलाई सोधे, तिम्रो के जादु सिक्ने इच्छा छ? वाङ्छीले भन्यो, मैले गुरु हिँडिरहेको बेला भित्ताले पनि छेक्न नसकेको कुरा देखेको छु। म यही जादु सिक्न चाहन्छु। गुरुले हाँसेर वाङ्छीको अनुरोध स्वीकारे। गुरु र शिष्य दुवै एक भित्ता छेउ गए। गुरुले भित्ता छिचोल्ने मन्त्र वाङ्छीलाई बताए र उसलाई आफै पाठ गर्न पनि भने। वाङ्छीले त्यो मन्त्र पूरा पाठ गरेपछि गुरुले औंला देखाउँदै भने, भित्तामा पस। तर वाङ्छीले चने डरका कारण खुट्टा कमाउँदै भित्ताभित्र पस्ने आँट गरेन। गुरुले फेरि ठूलो स्वरमा भने, गरेर हेर, भित्ताभित्र पस। एक दुई पाइला सारेपछि वाङ्छी फेरि रोकियो। गुरुले असन्तोष मान्दै भने, टाउको निहुरेर अघि बढ। वाङ्छी कुनै सिप नलागेर त्यसै अघि सर्यो। ऊ कुनै बाधा बिना नै भित्ताको उत्तापट्टि पुग्यो। वाङ्छीले निकै खुसी भएर गुरुलाई धन्यवाद दियो। गुरुले उसलाई भने, घर फर्केपछि परिश्रम गर्दै असल मान्छे बन्नुपर्छ, नत्र भने मन्त्र र जादुको कामै हुँदैन। वाङ्छीले आफ्नो घर फर्केपछि पत्नीका सामु फुलबुट्टा भरेर कुरा गर्यो, मैले देवतासित भेटेर मन्त्र जादु पनि सिक्न पाएँ र अहिले भित्ताले पनि मलाई छेक्न सक्दैन। पत्नीले उसको कुरा नमानेर संसारमा यस्तो कुरा हुनै सक्दैन भनिन्। वाङ्छीले मन्त्र गर्दै भित्तातिर दगुर्दै गयो। त्यति बेला ऊ भित्तामा ठोकिएको आवाज सुन्यो। वाङ्छी भुइँमा लड्यो। उसकी पत्नीले उसलाई उठाइन्। वाङ्छीको टाउकोमा ठूलो फोको निस्क्यो। वाङ्छी लाजले आफ्नो टाउको निहुराएर बस्यो। उसकी पत्नीलाई रिस उठ्यो र हाँसो पनि। उनले भनिन्, संसारमा मन्त्र जादु भए पनि तिमी 3 महिनामै त्यो कुरा सिक्न सक्दैनौ। एक राति वाङ्छीले गुरु कहाँ आफू भित्ताबाट छिचोलेर निस्किसकेको कुरा सम्झेको थियो। त्यस सन्यासीले मलाई छक्क्याएको होला। सन्यासीमाथि शंका लागेर उसले त्यसलाई गाली गर्न थाल्यो।
त्यस बेलादेखि वाङछीले केही पनि नगरेर त्यसै खाने र बस्ने मात्र गर्न थाल्यो। श्री तुङको र हुडार सम्बन्धी कथा। सहस्र रात भन्ने विश्वविख्यात कहानीमा माझी र राक्षसको कथा संसारमा निकै प्रचलित रहिआएको छ। त्यस कथा जस्तै चीनमा श्री तुङको र हुडारको कथा पनि निकै प्रचलित छ। यस कथालाई 13औं शताब्दीमा चीनको मिङ राज्यकालकोमा टुङसी नामका एकजना लेखकको तुङथेन वृत्तान्त शीर्षकको किताबमा समावेश गरिएको थियो। कथाको विषय हो, तुङको नाममा एकजना बुद्धिजीवी थियो। त्यस मान्छेले किताब पढ्दा निकै मेहनत भए तापनि अध्ययनको उपाय त्यति बेठिक भएको थियो। एक दिनको कुरा थियो, तुङको काँधमा एउटा झोला बोकेर गदा धपाउँदै नयाँ कार्यभार सम्हाल्नका लागि टुङसानको भन्ने क्षेत्रतिर जाँदै थियो। अकस्मात एउटा घाइते बुवासो उसको सामु आयो। त्यस बुवासोले करुणामय स्वरमा भन्यो, श्रीमान, एकजना सिकारीले मलाई लखेट्दैछ। सिकारीले ममाथि तारो हानेर मलाई झण्डै कालको मुखमा पुर्याएको। मलाई तपाईँको झोलामा राख्नुहोस् भन्ने मेरो अनुरोध छ र पछि गएर म अवश्य नै तपाईँको गुण सम्झेर तपाईँलाई कृतज्ञता व्यक्त गर्नेछु। तुङकोले बुवासो मानिसलाई हानि गर्ने जनावर भएको कुरा राम्रोसँग बुझे तापनि चोट लागेको त्यो बुवासोलाई देखेर उसको मनमा करुणाको भावना पैदा भयो। उसले विचार गरेर भन्यो, मैले यसो गरेमा सिकारीहरू मसँग रिसाउनेछन्, तर तेरो अनुरोधमा तँलाई जोगाउन म सकेसम्मको जुक्ति निकाल्नेछु। कुरा गर्दा गर्दै तुङकोले त्यस बुवासोका चारैवटा खुट्टा खुम्च्याएर डोरीले बाँधेर त्यसलाई सकेसम्म सानो पारी किताब राख्ने झोलामा राखिदिए। एकछिनपछि बुवासोलाई लखेटिरहेका सिकारी आइपुगे र तुङकोलाई सोधे, तिमीले एउटा बुवासो देख्यौ? कता गयो हँ त्यो? तुङकोले जवाफ दिए, मैले बुवासालाई देखिन, यहाँ धेरै चौबाटा छन्, त्यो बुवासो अरू बाटाबाट भागेर गएको होला। सिकारीले तुङकोको कुरा माने र अघि बढे। किताब राख्ने झोलामा रहेको त्यस बुवासाले सिकारी घोडामा चढेर टाढा पुगेको थाहा पाएर तुङकोलाई अनुरोध गर्यो, तपाईसँग अनुरोध छ, मलाई छोडिदिनुस् न, म भाग्छु। दयालु तुङकोले बुवासोको मिठो कुरा सुनेर त्यसलाई छोडिदिए। तर त्यस बुवासाले कराउँदै तुङकोलाई भन्यो, तपाईले असल काम गरेर मेरो ज्यान जोगाउनुभयो, अब मलाई भोक लागेको छ, तपाईले फेरि असल काम गर्नुहोस्, म तपाईलाई खान्छु, अनुमति दिनुहोस्। कुरा गर्दै गर्दा त्यस बुवासाले नङ्ग्रा निकालेर तुङकोमाथि जाइलाग्यो। तुङकोले खाली हात बुवासासँग लड्न थाले। उनले बैगुनी बैगुनी भन्दै थिए। यत्तिकैमा एकजना किसानले कोदालो बोकेर आउँदै गरेको देखेर तुङकोले हतार पतार किसानलाई समाते र आफूले बुवासालाई बचाएको र त्यस बुवासाले गुण नमानेको कुरा भन्दै निसाफ गरिदिन किसानलाई अनुरोध पनि गरे। तर त्यस बुवासाले तुङकोले उसलाई बचाएको कुरा अस्वीकार गर्यो। किसानले सोच्दै भने, तिमीहरूको कुरा म मान्दै मान्दिन, यो झोला यति सानो भएकाले एउटा बुवासो यसमा कसरी अटाउन सक्छ? फेरि बुवासालाई भित्र हालेर मलाई देखाइदिनुहोस्। बुवासाले यो कुरा मान्यो र त्यो झोलामा पस्यो। किसानले झोला बाँधिदिए र तुङकोलाई भने, मानिसलाई घात गर्ने जन्तुको स्वभाव तपाईको गुणले परिवर्तन ल्याउन सकेन र बुवासालाई दया गर्ने तिमी धेरै मूर्ख भन्दै कोदालाले हिर्काएर त्यस बुवासालाई मारे। तुङकोले सबै कुरा बुझे। किसानले आफ्नो ज्यान जोगाइदिएकोमा उनले किसानलाई धेरै धन्यवाद दिए। आज आएर तुङको र बुवासो चिनिया भाषामा एक स्थायी टुक्का बनिसकेको छ। असत्य सत्य असत्य छुट्याउन नसकिने दया गर्ने मानिसलाई तुङकोको उपमा दिइन्छ अनि अरूको सहायता पाएर पनि त्यसको गुण नमान्ने मानिसलाई बुवासा जस्तै बैगुनी भनिन्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।